नमस्कार, नेपाल अटोमा यहाँहरूलाई स्वागत छ। आज हामी ललितपुरको धोबीघाट स्थित सुजुकी ब्रान्ड सेन्टरमा छौँ। सुजुकीको नेपालका लागि आधिकारिक वितरक सीजी मोटोकर्पले हालै सुजुकी भिटारा ब्रेजा पेट्रोल इन्जिनमा सार्वजनिक गरेको छ। आज हामी तपाईहरूलाई यस गाडीको बारेमा विभिन्न जानकारीहरू प्रदान गर्नेछौँ।
भिटारा ब्रेजा हामीले 2016मा नेपालमा इन्ट्रोड्युस गरेको थियो। त्यो टाइमको नाडा अटो सोमा चाहिँ यसलाई लन्च गरेको थियो। भिटारा ब्रेजा जब लन्चिङ भयो, यसले नेपाली मार्केटमा एउटा हल्ला नै मचाएको थियो। It was one of the fastest car जसको 1000 बुकिङ्स पुगेको थियो नेपालमा। त्यो टाइममा हामीले डिजल इन्जिनमा इन्ट्रोड्युस गरेको थियो, which was DDIS 200, जो एकदमै पावरफुल डिजल इन्जिनमा गनिन्छ, एकदम राम्रो टर्क भएको, एकदम धेरै राम्रो माइलेज दिने इन्जिन थियो। Now as समय चेन्ज भएर गएपछि हामीले यसमा युज भएको पेट्रोल इन्जिन 1.5 लिटर 1500 सीसीको K15 engine हो, जुन BS6 compatible छ। K15 इन्जिनको सबसे राम्रो फाइदा भनेको यो एकदम पावरफुल छ, राम्रो माइलेज दिन्छ र सबसे राम्रो कुरा यो एकदम ड्युरेबल हो। यो किनभने यो ट्राइड एन्ड टेस्टेड इन्जिन हो र यो इन्जिनको के सिरिज इन्जिन नै इन समग्र भन्दाखेरि चाहिँ यसको ड्युरेबिलिटी, लेस मेन्टेनेन्सको लागि एकदमै पपुलर भएको इन्जिन हो। इन्जिन बाहेक यो नयाँ ब्रेजा पेट्रोलमा हामीले भेरियस फिचर्सहरू अपग्रेड गरेका छौँ, लुक्समा कस्मेटिक चेन्जेसहरू गरेका छौँ हैन, र मेनी क्लास लिडिङ फिचर्सहरू, फर्स्ट इन सेगमेन्ट फिचर्सहरू पनि हामीले यसमा युज गरेका छौँ। जस्तै तपाईँको एक्सटेरियरमा हेर्नुहुन्छ भने पुरानो ब्रेजा जुन डिजल इन्जिनमा थियो र यसमा चाहिँ सबसे फर्स्ट तपाईँले नोटिस के गर्नुहुन्छ भन्दाखेरि यसमा युज भएको dual chamber dual LED headlamps, जुन यो सेगमेन्टमा अरू कुनै मोडलमा छैन। प्लस यसमा एलइडी डिआरएल पनि 2 in 1 फङ्सनवाला, सो जसले डिआरएलको पनि काम गर्छ र प्लस साइड इन्डिकेटरको पनि काम गर्छ। अलिकति प्रिमियम मोर फिचर्स थप्नको लागि हामीले यसमा प्रोजेक्ट फग ल्याम्प पनि एलइडीको दिएको छौँ र यसको क्रोम गार्निस पनि तपाईँको मोर प्रिमियम अपिल दिन्छ। त्यो बाहेक इभन एक्सटेरियरमा हामीले डायमन्ड कट अलॉय व्हिल्स दिएको छौँ, जसले स्पोर्टी लुक्स पनि दिन्छ र प्लस प्रिमियम फिल पनि दिन्छ। र एसयुभी फिललाई बरकरार गर्नको लागि यसमा स्किड प्लेट्सहरू युज गरेको छ, रुफ रेल्सहरू युज गरेको छ र सबसे राम्रो कुरा यसको ग्राउन्ड क्लियरेन्स धेरै राम्रो छ। सो काठमाडौँ मात्रै होइन, तपाईँको इभन अफ रोड जाँदाखेरि पनि इन्जिनको power plus ground clearance plus गाडीको डिजाइनले गर्दाखेरि यसले अफ रोड पनि मजाले ट्याकल गर्न सक्छ। Now in terms of हामीले कन्भिनियन्ट फिचर्सहरू कुरा गर्नु पर्दाखेरि जस्तै फर इक्जाम्पल हामी इन्टेरियर कुरा गरौँ। इन्टेरियरमा हामीले टकिङ टु कस्टमर्सको कन्भिनियन्स र कम्फर्टको हिसाबले ब्रेजाले के फाइदा पुऱ्याउँछ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल ब्रेजाको जुन डिजाइन बनावट छ यसले भित्रको क्याबिन स्पेस एकदम खुल्ला बनाएको छ। So means there is bigger shoulder room, leg room धेरै छ। सो चार पाँचजना कस्टमर आनन्दले ट्राभल गर्न सक्नुहुन्छ। नाउ त्यो बाहेक इन ड्राइभिङमा पनि भेरियस कम्फर्ट फिचर्सहरू छ। फर इक्जाम्पल हामीले यसमा 17.78 इन्चको सुजुकीको नयाँ स्मार्ट प्ले स्टुडियो दिएको छौँ, जो एप्पल कारप्ले कम्प्याटेबल छ, एन्ड्रोइड अटो कम्प्याटेबल छ हैन। त्यो बाहेक यसमा अटोमेटिक एसी छ, smart keyless entry, push button starts, things like तपाईँको rain sensing wiper, cruise controls, त्यो सबै हामीले दिएको छौँ। र त्यो बाहेक हामीले यदि अलिकति प्रिमियम टचको लागि लेदर ऱ्याप स्टेरिङ्सहरू होइन, लेदर गियर नब्स, तपाईँको chromes in door handles, small small touch पोइन्ट्सहरू हामीले दिएको छौँ। सो साथै now comfort मात्र त भइ नै हाल्यो, त्यो बाहेक तपाईँले हेर्नुहुन्छ भने सेफ्टी फिचर जुन अहिलेको लागि एकदमै इम्पोर्टेन्ट कुरा छ होइन कस्टमरलाई। I think the whole world is looking at how the car is safe given आजकलको ट्राफिक कन्डिसन्सहरूकोमा। भिटारा ब्रेजा अथवा सुजुकी पहिलादेखि नै फोर फ्रन्ट छ इन टर्म्स अफ सेफ्टी फिचर्समा। Now हामीले भिटारा ब्रेजामा पनि ड्युअल एयरब्याग स्ट्यान्डर्ड रूपमा युज गरेको छौँ। हामीले एन्टिलक ब्रेकिङ सिस्टम प्रोभाइड गरेको छौँ which comes with electronic brake distributions. त्यो बाहेक यसमा युज भएको च्यासिस यसको सबसे स्ट्रङ्गेस्ट पोइन्ट हो। यसमा हामीले TECT chassis, Suzuki tech chassis platform भनेर युज गरेको छौँ। यो च्यासिसको सबसे राम्रो फाइदा के छ भन्दाखेरि चाहिँ it is very good in load absorption र डिस्ट्रिब्युसन। सो भोलिको केसमा नहोस् तर यदि केही नराम्रो सिचुएसन आएको केसमा यसले ड्राइभर र प्यासेन्जरलाई चाहिँ एकदमै सेफ राख्छ।
त्यो त सेफ्टी पोइन्ट भयो। यसको डाइनामिक्स पोइन्ट पनि हेर्ने हो भने टिइसिटी प्लेटफर्मले गाडीको ह्यान्डलिङ पनि एकदम राम्रो बनाउँछ। सो इभन तपाईँ गाडी ह्यान्डलिङ पनि भइहाल्यो, प्लस नराम्रो सिचुएसनमा सेफ पनि लाग्छ। So this is the main फाइदा अफ टिइसिटी। र त्यो बाहेक स्मल स्मल फिचर्सहरू जस्तै तपाईँको rear camera, rear parking sensors, seat बेल्टमा force limiter र प्रिटेन्सनर युज हुनु, आइसोफिक्स चाइल्ड रिस्ट्रेन्ट र अर्को भेरी इम्पोर्टेन्ट कुरा पेडेस्ट्रियन प्रोटेक्सन सिस्टम पनि यसमा छ। So in terms of safety यो गाडीमा केही कम्प्रोमाइज छैन, इन टर्म्स अफ पावर केही कम्प्रोमाइज छैन, इन टर्म्स अफ कन्भिनियन्ट फिचर्समा नि केही कम्प्रोमाइज छैन। र त्योभन्दा राम्रो कुरा जुन सुजुकीको जहिले पनि नेपालमा why you by सुजुकी भन्दाखेरि चाहिँ सुजुकीको जुन आफ्टर सेल्सको सुविधा र आफ्टर सेल्सको maintenance cost has always been very economic compare to अरू ब्रान्ड, जुन चिज भिटारा ब्रेजामा पनि छ। र त्यो बाहेक हामीले कस्टमरको विश्वासको लागि 4 इयर्स वारेन्टी पनि दिइरहेछौँ, होइन। So features are there, powers are there, plus कस्टमरलाई ढुक्क पनि छ। भिटारा ब्रेजा हामीले दुईवटा भेरिएन्टमा इन्ट्रोड्युस गरेका छौँ नेपालमा, एउटा भिएक्सआई र ZXI plus. न both the features are well loaded, भनेको मतलब भिएक्स इन टर्म्स अफ सेफ्टीमा both features are equal. VXI ZXI plus दुवैमा हामीले सेफ्टी फिचर्समा चाहिँ कम्प्रोमाइज गरेका छैनौँ। स्मल स्मल तपाईँको convenient features are different in both models. So भिएक्सआईमा हामीले प्राइस 41,69,000 राखेको छौँ भने ZXI plus is 44,69,000. Now we had a scheme introduce यसको लन्चिङको टाइममा फर फर्स्ट 50 कस्टमर्स हामीले 3,70,000 डिस्काउन्ट दिएको छौँ, तर overwhelming response, that scheme was over within 3 hours to 4 hours of launch. So Vitara Brezza response has been very good till now. Vitara Brezza right now we can easily say कि तपाईँको यो सेगमेन्टको one of the best buy नै भिटारा ब्रेजा पेट्रोल छ।
दर्शकवृन्द, आज हामीले सुजुकीको पेट्रोल इन्जिनयुक्त भिटारा ब्रेजा गाडीको बारेमा जानकारी प्रस्तुत गर्यौँ। आगामी दिनमा हामी यस्तै तरिकाले अन्य गाडीहरूको बारेमा समेत जानकारी प्रस्तुत गर्दै जानेछौँ। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।